102 मेगाहर्ज तपाईको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन बिहान 10 बजेदेखि।
सबैलाई अभिवादन। उत्तमोत्तम उपदेशको बारेमा वर्णन गर्दछु। सर्वोच्च उपदेश, अतुलनीय उपदेश। वर्तमानमा अतुलनीय उपदेशको वर्णन गर्दछु। त्यो हो अखण्ड सुखमा रहिरहनका लागि। अखण्ड भनेको सधैँ, अमर, परिपूर्ण। अखण्ड सुखमा संसारका हामी सबै सधैँका लागि रहिरहनको लागि उत्तमोत्तम वर्णन गर्दछु। आधार हो उपनिषदको दर्शन। उपनिषदको दर्शनबाट जो अकाट्य छ, काट्नु कसैबाट कहिले पनि सम्भव छैन। पहिला दृष्टान्तबाट, अगुल्टो र चक्र अलग अलग होइन, दृष्टान्त हो। अगुल्टो र चक्र अलग अलग होइन, अर्थात् भिन्न भिन्न होइन। अगुल्टो अर्कै, चक्र अर्कै होइन। अब अगुल्टो भनेको काठलाई, दाउरालाई हामीले त्यसलाई टुप्पामा मट्टीतेल, कपडा मट्टीतेल सहित बेरेर त्यसमा आगो लगायौँ भने त्यो बल्छ, रङ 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 त्यो बल्छ। त्यसलाई अगुल्टो भनिन्छ। अगुल्टो भनेको दाउरा अथवा काठमा मट्टीतेलमा कपडा डुबाएर टुप्पामा बाँध्छौँ अनि आगो लगाउँछौँ। त्यसबाट राँको निक्लन्छ, आगो ज्वाला निक्लन्छ। रातिको समयमा, अँधेरो समयमा हामीले त्यो दाउरोलाई हातमा लिएर बेसगरी घुमायो भने चक्र देखिन्छ। अँधेरोमा हामीले त्यो दाउरालाई अथवा बलेको त्यो दाउरालाई, लकडीलाई हामीले हातले बेसगरी घुमायौँ भने अँधेरोमा त्यो हामीले पनि चक्रै देख्छौँ, घुमाउनेले पनि चक्रै देख्छौँ, अरूले पनि चक्रै देखिन्छ। त्यसकारणले जो अगुल्टो हो त्यो र चक्र अलग अलग होइन, किनकि त्यो अगुल्टो नै बेसगरी जोडले घुमाएको हुनाले चक्र देखिएको। त्यो चक्रमा खाली देखिँदैन, एकदम चारैतिर गोलको रूपमा देखिन्छ। त्यहाँ गोलो रूपमा आगो देखिन्छ अँधेरोमा, अन्धकार। तर त्यो अगुल्टो र चक्र अलग अलग होइन। यो दृष्टान्त हो। यो दृष्टान्तलाई राम्रोसँग बुझ्यो भने हामीले उत्तमोत्तम जो सर्वोच्च उपदेशको वर्णन गर्न गइराखेको छु, यसबारे हामी संसारका सबैले बुझ्न सक्छौँ, चाहे बच्चा, युवा, वृद्ध, सबैले, सबै मानिसले हामीले बुझ्न सक्छौँ। पहिला यो दृष्टान्तलाई हामीले राम्ररी बुझेपछि हामीले बुझियो, किनकि अगुल्टो भनेको आगो बालेको दाउरा अथवा लट्ठी हो, मोटो, त्यसलाई बेस गरी बलेको टाइममा अँध्यारोमा घुमायो भने त्यहाँ चक्र देखिन्छ, गोलो देखिन्छ, त्यहाँ चक्र गोलो देखिन्छ। र वास्तवमा त्यो अगुल्टो र चक्र अलग अलग होइन। गोलो देखियो कसरी भन्दा छिटो छिटो घुमाउँदाखेरि, एकदम छिटो घुमाउँदाखेरि गोलो देखिया हो, तर त्यहाँ एउटै काठ छ। यो दृष्टान्त यसबाट भन्न खोजेको के हो भने यहाँ सुखै सुख छ, अखण्ड सुख छ। अखण्ड माने सधैँको सुख, सधैँ सुखै सुख छ यहाँ, केवल सुखै सुख छ। यो ब्रह्म रूपले हुन्छ अर्थात् शिव रूपले हुन्छ, शिव भगवानले रूपले हुन्छ अथवा ब्रह्म रूपले हुन्छ, त्यो एउटै हो। यहाँ के बुझ्नु पर्यो भने सबैभन्दा ठुलो कुरा पाउनलाई शिवको हैसियतलाई आफूले लिनै पर्छ। फेरि शिवको हैसियतलाई आफूले एकतापूर्वक लिनै पर्छ, नत्र कुरा बुझिन्न, लिन सकिन्न, अडिन सक्दैन। र वास्तवमा हाम्रो स्वरूप शिव नै हो, अर्थात् ब्रह्म नै हो। र यथार्थ कुरा बुझ्न, लिन, रहन, अनुभव गर्नलाई हामीले शिवमै आकारित भएर रहनुपर्छ, अर्थात् ब्रह्ममै आकारित भएर रहनुपर्छ। यहाँनिर के छ भने अखण्ड सुख छ, सुखै सुख छ। अब रह्यो के भने यहाँ संसार देखिएको छ, संसार देखिएको छ, विश्व ब्रह्माण्ड रूपमा देखिएको छ। जहाँ सरी संसार, जहाँ 7-8 अरब मानिस छौँ, जहाँ 232 देश छौँ, 232 रूपले छौँ। यो त जो देखिएको छ विश्व ब्रह्माण्ड के हो? यो हो चक्र जस्तै, चक्र जस्तै विश्व ब्रह्माण्ड हो चक्र रूप। जस्तै पृथ्वी देखियो, कसरी देखियो? आकाशमा देखियो, कसरी देखियो? साह्रै घुमेको हुनाले, साह्रै रफ्तारमा घुमिराखेको हुनाले। नत्र नघुम्ने हो भने त त्यो त अगुल्टो जस्तो मात्रै रूपले रहन्छ। पृथ्वी यदि नघुम्ने हो भने जो हामीले देखिरहेका छौँ पृथ्वी, त्यो रूपमा हामीले कसैले अनुभव गर्न सक्दैनौँ। किन देखियो भन्दाखेरि पृथ्वी साह्रै साह्रै घुमेर बसेको छ, जसरी चक्र, अगुल्टोको चक्र जस्तै। पृथ्वी मात्रै होइन, चन्द्रमा, सूर्य सारा सारा जो छ घुमेर चक्र रूपमा रहेका छन्। तर हो एक शिव मात्रै, अर्थात् एक ब्रह्म मात्रै, जहाँ सुखै सुख छ, अखण्ड सुख छ, अखण्ड सुख छ शिव रूपले। हामी सबैको स्वरूप शिव नै हो। हर चक्रको स्वरूप एउटा अगुल्टो मात्रै हो, चक्रको स्वरूप एउटा अगुल्टो मात्रै हो। तर त्यही अगुल्टो ज्यादै रफ्तारमा घुम्दा चक्र देखियो, हामी चक्रको भ्रममा पर्यौं, चक्रको भ्रममा पर्यौं हामी, चक्र हो साँचो भन्नेमा पर्यौं हामी। त्यस्तै विश्व ब्रह्माण्ड हो भन्ने चक्करमा पर्यौं हामी, संसार शरीरको चक्रमा पर्यौं हामी। तर त्यो चक्र एक अगुल्टो मात्रै हो। त्यस्तै यस विश्व ब्रह्माण्ड जो शरीर लगायत छन् हो केवल ब्रह्म मात्रै। शास्त्रीय प्रमाण हो एको ब्रह्म द्वितीय नास्ति, एक ब्रह्म मात्रै हो, अरू कुनै केही छैन। ब्रह्म माने शिव।
एक ब्रह्म मात्रै हो, अरू कुनै केही छैन। हर हालतमा ब्रह्म भनेको अखण्ड सुख, सुखै सुख, यहाँ सुखै सुख छ। सुखदेखि अरू कहीँ केही छँदै छैन। त्यो चक्रमा अगुल्टो बाहेक अरू केही छँदै छैन। तर रफ्तारले गर्दा चक्र देखियो। हामी चक्रको फन्दामा पर्यौँ। ओ चक्र कति राम्रो, कति गोलो, झललल चारैतिर घुमेको। हामी त्यो चक्रमा व्यस्त मस्त। त्यस्तै हामी संसारमा शरीरमा व्यस्त मस्त, यो चक्रमा व्यस्त मस्त भए जस्तो। तर चक्र त अगुल्टो मात्रै हो। त्यस्तै विश्व ब्रह्माण्ड ब्रह्म मात्रै हो। सर्वम खलु इदम ब्रह्म, सारा वास्तवमा होइन, हो ब्रह्म मात्रै। अर्थात् चक्र सारा वास्तवमा होइन, हो अगुल्टो मात्र। विश्व ब्रह्माण्ड सारा होइन, एक ब्रह्म मात्रै हो। त्यसो भए हाम्रो स्वरूप के हुन गयो? ब्रह्म भयो। संसारका हामी सबैको यथार्थ स्वरूप के हुन आयो? ब्रह्म हुन आयो, शिव हुन आयो, बलात् शिव हुन आयो। यो जो चक्र र अगुल्टोको जो दृष्टान्त छ, यो यथार्थ हो। यो यसलाई काट्न कहिल्यै पनि सम्भव छैन, न पहिला थियो, न अहिले, न भविष्यमा। यथार्थ हो। किनभने यो त वेदवाणी हो नि, वैदिक हो नि, उपनिषद दर्शनको भनाइ हो नि, अकाट्य हो नि यो। यस प्रकारले हाम्रो स्वरूप हुन आउँछ केवल अखण्ड सुख, सुखै सुख, केवल सुख। अगुल्टोलाई लिएपछि चक्रको कुरा आउँदैन, त्यस्तै ब्रह्मलाई लिएपछि संसारको कुरा आउँदैन। यहाँ दुईटा छैन, अगुल्टो अर्कै, चक्र अर्कै होइन। त्यस्तै ब्रह्म अर्कै, विश्व ब्रह्माण्ड अर्कै होइन। एउटै चक्र पनि हो, अगुल्टो पनि हो। यस्तो दोधारे उपदेशले सारा विश्व भ्रममा पर्यो, धर्ममा वितृष्णा उत्पन्न भयो, धर्मपट्टि प्रधानता चेष्टा भएन। किनकि उपदेष्टाले, उपदेश दिनेले चक्र पनि छ, अगुल्टो पनि छ, यस्तो दोधारे दिएपछि सबै दोधारेमा परियो। तर यहाँ एउटै छ, अगुल्टोलाई बिर्सियो भने चक्र देखियो, चक्र देखियो भने अगुल्टो बिर्सियो। यहाँ सम्झाइ र बिर्साइ मात्रै छ। सम्झे ब्रह्म मात्रै, नसम्झे संसार मात्रै। यहाँ दुईटा छैन। तुलसी पनि झार पनि दुईटा छैन। तुलसी जाने झार छैन, झार जाने तुलसी ढाकियो। तर यहाँ संसारलाई तथाकथित ज्ञानबन्धुहरूले झार पनि छ तुलसी पनि छ भन्दा संसार गोलमालमा पर्यो। चक्र पनि छ अगुल्टो पनि छ भन्ने दोधारे उपदेशले यस्तो ज्ञानबन्धुबाट हुन्छ। ज्ञानी होइन तर दाजुभाइ हो, ज्ञानको दाजुभाइ। यस कारणले संसार भ्रममा पर्यो, धर्म अप्रधान रूपमा रह्यो, भौतिक प्रधान रूपमा रह्यो। र वास्तवमा आध्यात्म प्रधान हो, भौतिक नगण्य हो। किनकि यथार्थ हो ब्रह्म मात्रै, परमात्मा मात्रै, सबैको यथार्थ स्वरूप परमात्मा मात्रै। यसरी हामीले आजको दिनमा लिनुपर्छ। आजको दिन भन्नाले विक्रम सम्वत 2080 साल चैत्र महिनाको 7 गते, 7 गते आज, अनि अङ्ग्रेजी सम्वत 2024 मार्च महिनाको 20 तारिक। तिथिको हिसाबले फाल्गुन नै छ अहिले, फाल्गुन शुक्ल पक्ष। आज एकादशीको दिन, फाल्गुन शुक्ल पक्ष एकादशीको दिन आज। आज बुधबार, वेडनेसडे।
आजको दिनमा लिने यही हो। अर्थात् यहाँ सुखै सुख छ। यो प्रसङ्ग हो हिन्दू धर्मको उत्तमोत्तम जो अखण्ड सुख केन्द्र छ, यसको अध्यक्ष अद्वैत प्रदीप बलरामजी सरस्वतीबाट जुन प्रसारण प्रत्यक्ष भइराखेको छ नेपाल भैरवामा स्थित रूपन्देही एफएमबाट, बुटवल मुक्ति एफएमबाट, पाल्पा तानसेन श्रीनगर एफएमबाट, रेडियो परस लगायतबाट प्रत्यक्ष प्रसारण भइराखेको छ विश्वभरमा अनलाइनमा र युट्युबमा, ट्विटरमा पनि रूपन्देही एफएम सर्च गरेमा हामीले आफ्नो फुर्सदमा जहिले पनि हेर्न सुन्न सक्छौँ र लाइभ फेसबुकमा पनि सक्छौँ। आजको प्रसङ्ग हो अखण्ड सुख। सुखै सुख मात्रै यहाँ छ। वास्तवमा जाने सुख मात्रै छ, अरू छैन। जाने अगौटो मात्रै छ, चक्र छैन। जाने आफू शिव रूपले ब्रह्म रूपले मात्रै हो, अरू होइन। यहाँ दुईटा छैन। तुलसी पनि झार पनि दुईटा छैन। तुलसी जाने झार छैन। झारलाई लिए तुलसी बिर्सियो, तर यहाँ दुईटा छैन, एउटै छ। त्यो एउटै हो अखण्ड सुख, सुखै सुख, ब्रह्म रूपले सुखै सुख हर हालतमा। अहिलेलाई यति नै गरौँ। हरिओम तत्सत।